छ।
भित्र त सफा सफा बाहिर सफा
कताबाट के के चकुले
अहिले प्वाल पार्नु पर्दैन कि,
भित्र सफा छ अहिले फेरि।
बाहिर मात्रै
हुन्छ हुन्छ त्यसो।
गोमन सर्पको बच्चा नै हो, तर पनि यो अलिक ठुलै छ, लगभग 3-4 महिना 1 वर्षको।
हो। गोमन हो।
यहाँ हेर्नुहोस् तपाईँहरूले, यो चाहिँ बेडरुममा चाहिँ छ है यो।
ल लिन पाइन्छ
ल यहाँ आइज त,
होइन, कुनै गर भाइ, गोमन हो।
लाइट चाहिँ राम्रो बाल्नु ल, त्यहाँबाट पनि लाइट बालिदिनु एकजनाले।
यहाँ मात्रै होइन, अर्को पनि उता निस्केको छ अरे।
हजुर,
अर्को पनि यता पसेपछि उताबाट अर्को पनि निस्क्यो। लामो पो रहेछ त।
गोमन सर्प है, लगभग यो चाहिँ 2 वर्ष जति भएको हो, एकदमै गोमन सर्प हो।
गोमनै हो। अँ गोमन हो, ठ्याक्कै आँखै छ कस्तो मजाको।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ रातको समयमा गोमन हो।
अँ एकछिन देखाइदिनु न सबैजना।
यहाँ हेर्नु, खोलिहाल्छ।
नतराउनु न, हेरौँ न एकचोटि।
ए देख्नुभयो?
आमा के भयो?
ए
टाउको ठडी हो।
ए बाहिर बाहिर
ल, यसलाई धेरै नचलाई मैले राखेँ है,
एकपल्ट केटाकेटा देखाइदिनु।
बाहिर
पर्दैन पर्दैन है, यहाँ देखाउने चिज होइन। अब कटेपछि तरुल चोकमै छु म ठ्याक्कै।
तरुण चौक ठ्याक्क चारवटा घर अगाडि त्यो बाटोमा दुईजना मान्छे उभिराख्नु भएको छ, हेर्नु त। अगाडि आउँदा थोरै अगाडि।
तरुल चोकदेखि थोरै अगाडि।
सिधै आउँछ अगाडि, दुई चारवटा घर अगाडि।
ल ल, हेलो, हजुर, कता कता यहाँ हो सर्प? ए म आउँदैछु कि एकछिन यहाँनिर एउटा उद्धार गरेर आइहाल्छु ल। कहाँनिर?
यहाँभित्र जान्छ, यता पछाडि।
उयो घरभित्र?
अँ
कहाँ छ सर्प? घरभित्र छ?
कोठाभित्र बसेको छ मान्छे होइन। ए यो ल्याउनु त। यो पल्लोको पल्लो पल्लो
खै लाइट ल्याउनु न, लाइट
पल्लोमा भन्ने कुरा हो होइन। हो त्यसमा हो त्यसमा हजुर।
यहाँनिर। उर्लाबारी कति नम्बर हो यो?
5
उर्लाबारी 5। लाइट छैन
लाइट छैन नि।
हजुर?
यो भित्र पनि छैन।
आज बिजुली गएछ त,
लाइट बुवासँग छ, माथिको बुवाको लाइट बाल्नु।
अरू लाइट छैन कुनै?
आन्टी लाइट दिनु।
त्यसभित्र पसेर मान्छे
साथीहरू नमस्कार, यति बेला चाहिँ उर्लाबारी 5 नम्बर तरुल चोकमा छौँ हामी र रातिको अहिले ठ्याक्कै 9:30 10 बज्नै लाग्यो। सर्प उद्धारको लागि आएको छु। कतापट्टि पसेको छ?
यतैबाट पसेको देखेको रहेछ।
यहाँबाट?
हजुर, अनि ढोका बन्द गरेर हिँडेछिन् क्या, धन्न त्यति बुद्धि चाहिँ पुग्यो।
कत्रो छ सर्प चाहिँ? कत्रो छ सर्प?
खोइ एक्ज्याक्ट कत्रो भन्ने नै भएन हामीलाई।
लाइट ल्याउनु न, लाइटै छैन तपाईँहरूसँग।
लाइट यहाँ अहिले जलाइदिएँ, अहिले मजाले छ।
मन्दिर।
बुवासँग थियो क्या लाइट यसमा त।
यहाँ छ सर्प।
भेटिनै सक्यो, त्यसलाई पल्टाइदिनु पक्लक्कै।
यो आउनु त, तान्नु तपाईँले।
ए
ल तान्नु,
भेट्यो,
लाइट देखाउनु एकजना दाइले देखाउनु,
भेटिसक्यो भाइ।
मोबाइलको लाइटहरू बाल्नु है।
फोन पे के लाइट चाहियो।
ए ऊ पर रहेछ नि, देखेँ मैले पनि।
ओ माता, यो त कोब्रा रहेछ यार। यसो गर्नु न, एउटा त्यो बिर्को भएको बट्टा ल्याउनु त।
बिरको भएको बाटा
यहाँले त यहाँ ल्याउनु, त्यो ललिपपहरूको चक्लेटहरूको बट्टा हुन्छ नि, यस्तो बट्टा ल्याउनु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ कोब्रा हो। यहाँ साथीहरू तपाईँहरूले देखिराख्नु भएको छ, रातको 9:30 10 बज्यो भन्दा हुन्छ। गोमन सर्प यसरी बसेको छ।
सफा गरेर भित्र प्वाल पार्नु
भित्र त सफा सफा बाहिर सफा
कताबाट के के चकुले
अहिले प्वाल पार्नु पर्दैन कि,
भित्र सफा छ अहिले फेरि।
हुन्छ हुन्छ त्यसो।
गोमन सर्पको बच्चा नै हो, तर पनि यो अलिक ठुलै छ, लगभग 3-4 महिना 1 वर्षको।
हो। गोमन हो।
यहाँ हेर्नुहोस् तपाईँहरूले, यो चाहिँ बेडरुममा चाहिँ छ है यो।
ल लिन पाइन्छ
ल यहाँ आइज त,
होइन, कुनै गर भाइ, गोमन हो।
लाइट चाहिँ राम्रो बाल्नु ल, त्यहाँबाट पनि लाइट बालिदिनु एकजनाले।
यहाँ मात्रै होइन, अर्को पनि उता निस्केको छ अरे।
हजुर,
अर्को पनि यता पसेपछि उताबाट अर्को पनि निस्केछ क्या।
बाहिर बाहिर गएर पनि
र त बाहिर बाहिर।
बाहिर छोडिदिनु न।
जान पनि कस्तो ठाउँमा गएछ नि भाइ, उता डर न उता गयो।
त्यता छोड्नु है,
त्यता ठाउँ छैन नि त,
सजिलो भयो क्या त्यो त, अनि आफूलाई देख्न सजिलो भयो।
त्यता ठाउँ छैन जाने, त्यहीँ बस्नु।
यता आउँदैछ, त्यहाँ आउँदैछ है।
यता आउँदैछ।
उठ्यो
निकाल्ने कि भिडियो नगर्दाखेरि चाहिँ यसको उपचार यहीँ गर्दा हुन्थ्यो।
हजुर
बट्टामा बट्टा थापेर नि होइन,
होइन केही छैन, त्यहाँ राख्नु न बट्टा, म छँदैछु, नडराउनु।
बट्टा थापेर सुरक्षित गरिदिउँ न।
बट्टा यहीँ छ, उता जानु है, आउँदैछ।
बट्टा थाप्दै अनि बट्टा पनि पसिहाल्छ।
पख्नु पख्नु, अलि बाहिर जायो, यता साइडबाट उयो गर्दा हुन्छ।
आयो नि, पक्रिनु भयो,
यसलाई तान्नु न त, यो पलङमा उठाएर तान्नु त,
यसको कसरी तान्ने हो सर?
पख्नु ल, ल तान्नु त।
आयो नि यता।
ल यहाँ लाइट देखाउनु आउनु। खोइ भाइ लिनु त, टर्च बाल्नु न मोबाइलको।
ल
खोइ बट्टा कहाँ छ?
बट्टा हो त्यही छ, तर भित्र सफा हो है, बाहिर मात्रै हो छ। मैले चारोको खनाएर ल्याएको त्यो दानाको।
छिरो छिरो।
पख्नु पख्नु।
ए त्यो उसको भाइको खेलाउनु यहाँ बस्दो रहेछ है।
देख्यौ तिमीले, देख्यौ? समातिसक्नु भयो?
ल यहाँ साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यता लाइट देखाएर मजाले।
हेर्नु त
यो चाहिँ गोमन सर्प है, लगभग यो चाहिँ 2 वर्ष जति भएको हो।
आमा, निकै लामो पो रहेछ त। गोमने हो? अँ गोमन हो, ठ्याक्कै आँखै छ कस्तो मजाको।
एकदमै गोमन सर्प हो, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
अँ एकछिन यहीँ देखाइदिनु न सबैजना।
रातको समयमा गोमन हो, यहाँ हेर्नु फुल्लिहाल्छ यो।
नटराउनु न, हेरौँ न एकचोटि।
ए देख्नुभयो?
आमा के भयो?
ए यो
टाउको ठडी हो।
त्यही गर्नु बाहिर बाहिर
ल यसलाई धेरै नचलाई मैले राखिदिएँ है,
एकपल्ट केटाकेटीलाई देखाइदिनु।
बाहिर लगाउनु।
पर्दैन पर्दैन है, यो देखाउने चिज होइन।
होइन यसो घाँटीमा यसो खिच्दाखेरि खलिएको जस्तो।
ल एउटा दुलो पार्ने ल्याउनु ल। ल यसलाई चाहिँ हामीले उद्धार गरिसक्यौँ, बाहिर जाउँ ल।
गयो।
ल यता आउनु त, सबैजनाले मोबाइल बाल्नु ल। यहाँ
ठुलो छ, ठुलै छ नि, ठुलै हो नि। एक वर्ष भन्नुभयो नि तपाईँले,
लगभग 1.5 वर्ष।
1-1.5 वर्ष।
ल साथीहरू सबैजनालाई म भन्न चाहन्छु, अहिले गर्मीको सिजन छ। त्यति बेला चाहिँ म मोरङको उर्लाबारी 5 नम्बर तरुल चोकमा छु र अहिले ठ्याक्कै 10 बजेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो हातमा चाहिँ एकदम ठुलो गोमन सर्प भन्दा पनि यस चाहिँ 2 वर्ष लगभग भएको छ यसको गोमन सर्पको बच्चा। तर पनि बच्चामा विष हुँदैन भन्ने हुँदैन, सर्पले चाहिँ जन्मदै, विषालु सर्पले जन्मदै विष लिएर आएको हुन्छ र जन्म भइसके पछाडि त्यसको 15-20 दिनदेखि कति समयदेखि मात्रै उसको दाँत पलाउँछ भन्ने छ। र यो सर्प एकदमै विषालु सर्प, हेर्दाखेरि तपाईँहरूले यसको चाहिँ टाउकोहरू फुल्लिने गर्छ।
बाबु ल
गोमन सर्पलाई त्यहाँबाट हामीले चिन्न सकिन्छ। यसरी बसिरहेको छ यहाँ। ल देख्नुभयो
देख्यो स्नेक हेर बेबी।
हो? देख्नुभयो नि?
हजुर देखेँ।
देख्नुभयो?
देख्नु अरे?
ल
हजुर हजुर।
है, गोमन सर्प यो केटाकेटीको खेलाउना पनि लगेँ है
के कुन सर्प?
बाबा।
मैले, यहीँभित्र छिरेर बसेको छ।
एक एउटा कि दुईटा?
ल सबैजना राति हिँड्दाखेरि हातमा लाइट लिएर हिँड्नुहोस् अनि सुत्दाखेरि झुलको प्रयोग गर्नुहोस्। अनि तपाईँहरू चाहिँ के भन्न चाहन्छु भने घर वरिपरि तपाईँहरूको झ्याल ढोकाहरू बन्द गर्नुहोस्, पुवालहरू छ भने मजाले बन्द गर्नुहोस्। अहिले गर्मीको सिजन छ, जमिन तातिएर सर्पहरू चिसो ठाउँहरू खोज्दै जान्छ। जाडोको सिजनमा चाहिँ कम मात्रामा सर्प देखा पर्छ भने गर्मीमा धेरै सर्प देखा पर्छ, किनभने सर्पको चाहिँ रगत चिसो भएको कारणले जाडोको सिजनमा दुलोभित्र बस्ने लुक्ने गर्दछ। सबैजनाले स्नेक गणेश फेसबुक पेजलाई फलो गर्नुहोला। धन्यवाद।